यो चाहिँ एउटा अर्किड्स नै हो है। यो चाहिँ एकदम सालैभरि फुलिबस्ने अर्किड्स हो। यसलाई चाहिँ इपिडेन्ड्रम अर्किड्स भनिन्छ है। हामीले चाहिँ एकदम सालभरि फुल फुलाइराख्ने हो भने चाहिँ यो अर्किड्स रोप्नुपर्छ, यो इपिडेन्ड्रम। यसलाई चाहिँ अब नेपालीमा सुनाखरी नै भन्छ, तर मैले कतै कतै आम्लाबुङ के सुनाखरी भन्ने चाहिँ देखेको थिएँ है, हो कि होइन नेपाली नाम चाहिँ, तर यसलाई चाहिँ हामी इपिडेन्ड्रम अर्किड भनेर चिन्छौँ है। एकदम फुल्छ, यति फुल्छ। तर अब अहिले चाहिँ यस्तो चिसो बढेको छ नि त, यसमा अलिअलि मैले आज मात्रै देख्दै चाहिँ हल्का लाई लागेको जस्तो छ क्या, लाई लागेको जस्तो देखिरहेछ। यहाँ हेर्नु न कस्तो फुल्छ भने नि यो। अनि यसको प्रोपगेसन चाहिँ बाफ्रे, कुकुरहरू के साह्रो भुकेको, भुसिया कुकुरहरू हेर्नु न, भिडियो बनाउनु दिँदैन त। यसको प्रोपगेसन चाहिँ 100% नै हुन्छ है प्राय प्राय, किनकि यसको इजी छ प्रोपगेसन। एउटा सिडबाट पनि हुन्छ होइन, सिड्सबाट चाहिँ हामीले नगरेकै राम्रो, टाइम लाग्छ होला के होला है। यसको सिड्स चाहिँ त्यही फुटेर क्या हावा जस्तो सिमलको भुवा जस्तो फुर्र परेर जान्छ। कता कता अस्ति नै त सिड्स लागेको थियो, मैले देखिरहेको थिएँ, कता सबै निक्लिएर गयो होला हावामा आफै फुटेर क्या त्यो। ए यहाँ रहेछ, यो अलिकति सुकेपछि नि यसको हावामा आफै फुटेर अनि फ्यार्र भएर जान्छ क्या। तर यसको प्रोपगेसन चाहिँ हामीले हाँगाबाटै गर्ने। आज म यसको प्रोपगेसन गर्न गइरहेको छु, साथै यसो केही मैले जानेको कुराहरू सेयर गर्न पनि गइरहेको छु। यसको पटिङ मिक्सहरू के कस्तो है। अनि यो यसरी यसको चाहिँ यो एकदम यहीँ माथि माथि क्या रुट, यसको यो जुन फुल फुलिसक्छ होइन, अनि त्यहीँबाट पनि त्यो यो हाँगा, यो चाहिँ पहिला फुल फुलिसकेको है यो। अनि यसरी नै राखिबस्यो भने यही हाँगाबाट यहाँ हेर्नु न कति धेरै रुटहरू निक्लिन्छ कि यो एरियलमै माथि हावामै। यिनीहरू सबै पहिला फुलिसकेको है, यिनीहरू सबै पहिला फुलिसकेको हो। प्लस यहीँबाट यसरी निक्लिन्छ। मैले एकजनालाई क्या उता तराईमा चाहिँ अब प्रोपगेसन गरिदिनु भनेको छ, सारेर पठाइदिने। एउटा चाहिँ अहिले सारिदिइराख्छु, अलिक पछि कोही मान्छे जाने हुन्छ नि त। ए यति धेरै धेरै छ क्या यसको, यो सजिलो छ यसको चाहिँ प्रोपगेसन। यी यसरी आफै निक्लिन्छ क्या, ए कति धेरै छ। अनि मसँग चाहिँ यो अरू कलरहरूमा पनि हुन्छ है। मैले चाहिँ जम्मा अहिले 4 कलर बनाएर छु है। यो एउटा चाहिँ भयो, यो खास व्हाइट भनेको व्हाइट होइन, व्हाइटमा मिक्स भएर पहिला चाहिँ अलिकति पहेँलो सेतो सेतै थियो, तर अहिले चाहिँ हेर्नु न कलरहरू। अनि एउटा चाहिँ डार्क पिङ्क भनौँ न, पर्पल पिङ्क हो त्यो पनि छ। त्यो चाहिँ मेरोमा किन सप्रेन है, यिनीहरू चाहिँ उता पोहोर साल धरानदेखि नै झिकाएको हो। अब यो अर्किड्स चाहिँ यस्तो हो, अरू अर्किड्सभन्दा सस्तो पनि छ है। सस्तो त होइन नभनौँ, धरानमा यिनीहरू 1200-1500 भन्छ, 1200-1500 भन्छ, र पनि यिनीहरूलाई 1000 1200-1500 लाउनु पनि केही होइन क्या, किनकि यो सालभरि फुल्छ। तर यो जुन छ नि यिनीहरू चाहिँ यो ठुल्ठुलो झुप्पा हुन्छ यिनीहरूको चाहिँ, यिनीहरू चाहिँ सस्तै पर्छ है, 500। यो रातोहरू 500 नै पर्छ, मलाई 500 भनेको जस्तो लाग्यो। यसको सिड्स चाहिँ रातोको चाहिँ यसरी यो लाम्चो लाम्चो भएर सिड्स बस्छ है। रातोको चाहिँ यस्तो हुन्छ लाम्चो, यो सेम त्यो अडेनियमको सिड्सहरू हुन्छ नि हो त्यस्तै। अनि यो पहेँलोको चाहिँ पहेँलो पहेँलो भनौँ न, यो अब के कलर ओरेन्ज पहेँलोको चाहिँ यो डल्लो सिड्स बस्छ। यो चाहिँ क्या एउटा डार्क पर्पल पिङ्कमा छ होइन। यो दुईचोटि पोटिङ रिपोर्टिङ हानिदिइसकेको मैले, सँगसँगै ल्याएको, यो राम्रै भएन हेर्नु न के हो, मर्ला जस्तो हुन्छ तर मर्दैन होला। यहाँबाट आउनु त आउँदैछ है, फुल्न त पहिला फुलेको थियो, के भयो भयो भनेर दुईचोटि भइसक्यो रिपोर्टिङ हानिदिएको। अब चाहिँ हान्दिनँ, अब हान्यो भने चाहिँ यो सिल्टिम्बुर खान्छ क्या। धरानदेखि नै हो यिनीहरू ल्याएको। यो अलिक राम्रो छ, यिनीहरू अलिक छोटोमै फुल्छ है। यो चाहिँ फुलेको हेर्नु न, फुलेको फुलेको फुलेकै फुलेको फुलेकै। त्यो सुनाखरी चाहिँ, सुनाखरी जुन हामी भन्छौँ नि त्यो सिमिडियम, त्यो त फुल्दैन त, 15-20वटा छन्, दुईवटा तिनवटामा फुल्छ। अनि दुईवटा म गर्छु होइन, दुईवटामा रिपोर्टिङ गर्छु। रिपोर्टिङ भनेको मतलब प्रोपगेसन गर्छु। एउटा चाहिँ म घरमै राख्छु, बढाएको बढाएकै छु क्या, बढाउने हो यिनीहरूलाई, सार्दै यताउता को कोहरूलाई चाहिँ मैले दिइरहेको छु, तर पनि बढाउने हो। बढाएर यो बरन्डाभरि ड्याम्मै पारिदिनु पऱ्यो यही क्या। यति फुल्छ यति फुल्छ यो। यो एकताका भदौतिर चाहिँ अलिकति कम्ती हुन्छ है, भदौमा चाहिँ कम्ती हुन्छ, थोरै मात्रामा मात्रै हुन्छ है। अनि यसलाई अब हामीले डाइरेक्ट घाम पानी पर्ने ठाउँमा राख्दा पनि हुन्छ।
तर यति हो, अब बर्खा मासमा धेरै पानी पर्दा चाहिँ यसको फुल फुलेकोहरू छिटो झर्छ नि त, छिटो झर्छ क्या। त्यो भएर अलिकति सेट सेटमै राखेको चाहिँ राम्रो क्या। पानीले कुटेर झारिदिन्छु क्या यिनीहरू। मैले चाहिँ बरन्डामै राखेको छु होइन। अनि घाम चाहिँ यसलाई चाहिँ 4-5 घन्टाको घाम भए एकदम राम्रो हुन्छ। तर यो बरन्डामा चाहिँ अब दिउँसो घाम लागेदेखि दिनभरि हुन्छ कि, त्यो भएर पातहरू अलिक पहेँलो पहेँलो रातो पनि भएको छ क्या, धेरै घाम भएको छ। फेरि यिनीहरू शीतलमा घाम नपर्ने ठाउँमा उत्तरतिर राख्यो भने फुल्दैन है, घामले भेटेन भने यिनीहरू फुल्दैन। मैले चाहिँ पहिला यो यस्तो परारको साल धेरै आएको थियो कि यो यस्तो रुटवाले यस्तोहरू, अनि धेरै भएको थियो। अनि यो लामो लामो पनि भएको थियो, सबै काटेर उता फालेको थिएँ। कुनै त्यो तल उत्तरतिरको त्यो घाम नआउने ठाउँमा राखेको थिएँ है, उसमा पानीको जारमा नफुलेको नि, घाम नपर्दाखेरि त एकताल पनि फुल्दैन रहेछ। सो यसलाई घाम चाहिँ चाहिन्छ। अनि यो चाहिँ तराईतिर पनि हुन्छ, गर्मी ठाउँमा पनि हुन्छ है यो। अनि यस्तै चिसो ठाउँमा चाहिँ घाम पर्ने ठाउँमा भयो भने चाहिँ हुन्छ। काठमाडौँमा चाहिँ आजकल धेरै नै घाम लाग्छ। यो र त्यो अर्को पर्पल पिङ्क चाहिँ धरानदेखि नै झिकाएको हो है। यिनीहरू सबै गर्मी ठाउँमै हुने हो है यिनीहरू। झापातिर पनि टन्नै छ यिनीहरू, हुन्छ गर्मीमा पनि मजाले। ल अब यसको प्रोपगेसन गर्न लागिरहेको छु। ल यसको चाहिँ छानेर काट्नु पर्यो। आज मलाई भिडियो बनाउनु यस्तो डिस्टर्ब भइरहेछ, यस्तो घरि को आउँछ, घरि खाली बोतल आउँछ, घरि के आउँछ। यहाँ भुसिया कुकुरहरू छ क्या बाहिर, फेरि भुकेर भुकेर घरि के सोध्ने आउँछन्, दिक्क लाग्दो। यस्तो सुकेकोहरू पनि सबै झिकिदिने क्या आज चाहिँ। अनि यिनीहरूलाई अब मल त हामीले फर्टिलाइजर त हामीले यस्तो त्यस्तो कुनै विशेष दिनु पर्दैन होइन। त्यो भर्मी कम्पोस्टहरू अथवा त्यो भर्मी कम्पोस्टमा मिक्स गरेर हामीले बोन मिलहरू है, बोन मिल छैन भने एक सेलको ढुटोहरू बनाएर अनि पुरानो काउडङहरू दिँदा हुन्छ।
त्यो फुलिसकेको हाँगा काटेर फाल्नु हुँदैन यसको। फुलिसकेको हाँगा हेर्नु नि, यो चाहिँ अगाडि फुलिसकेको हो है, यता योबाट चाहिँ हाँगा काट्नु हुँदैन, राखिराख्यो भने चाहिँ यसरी रुट आउँछ। नभए कसैले त एक सिजन छ्याप्पै काटेर पनि फालिन्छ, फेरि नयाँ पलाउँछ है। म चाहिँ परारको साल चाहिँ मैले त्यसरी काटेर फालेको थिएँ। यहाँ धेरै छ क्या, खोज्छु। यो रातो पहेँलो मिक्स गरेरै गर्छु, पहेँलो भन्दा नि ओरेन्ज पहेँलो। यहाँ हेर्नु न, यहाँ दुईवटा पलाइरहेछ। यो पहिला फुलिसकेको हो है। यसरी यो जराहरू भएको है झिकेन, अब जराहरू भएको झिकेन होइन, यो जरा भएको चाहिँ झिकेन भने चाहिँ सर्दैन है। यो यस्तो हाँगा मात्रै जरा बेगरको हाँगा मात्रै सार्छु भन्दा चाहिँ फेरि हुँदैन, जरा आएकै हुनुपर्छ कि यसरी बाहिर बाहिर, जस्तै यहाँ आइरहेछ नि, यसरी बाहिर बाहिर जरा आएको हुनुपर्छ। टन्नै जरा आएर चाहिँ अस्ति साह्रै फ्यार्र भएर बाँधिदिएको थिएँ क्या मैले। निकाल्छु सबै छानेर।
यहाँनिर हेर्नु नि यति धेरै आउँछ यसको। त्यही हो, हामीले अब यस्तो धेरै आएको छैन भने यसको प्रोपेगेसन गर्दा चाहिँ गमलाबाट त्यो सबै झिक्ने होइन, अनि रुटै सबै बोटै फाँड्ने, बोटै फाँडेर गर्दा नि हुन्छ। तर त्यो गरिरहनु जरुरी हुँदैन। यो अलिकति बोट पुरानो भएपछि चाहिँ छिप्पेपछि चाहिँ ए यस्तो कति आउँछ आउँछ यस्तैबाट। यसको फेरि फुल फुलिसकेकोबाट पनि नयाँ हाँगा आएर फुल्छ होइन। यो फुल फुलिसकेको हो है, पहिल्यै नयाँ हाँगा आएर फुलिरहेछ नि यहाँ, यसरी फुल दिन्छ, नयाँबाट पनि फुल्छ है आएकोबाट, पुरानोबाट। मैले यति धेरै झिकेँ होइन, रेडै आएछ कि अब धेरै रेडहरू। यो फुलिसकेकोबाट पनि पुरा फुलिरहेछ क्या, फुलिसकेकोबाट पनि फुलिरहेछ। मैले चाहिँ यहाँ पोटिङ मिक्स चाहिँ रेडी गरिरहेको छु। यसमा मैले थोरै चाहिँ माटो बालुवा त्यो थोरै मिसाएँ होइन, रेडिमेड। अनि कोइलाहरू छ यहाँ। यो एकदम पुरानो भनौँ न, यो अन्डाको भित्रको चाहिँ सेतोहरू सुकिसकेको हुनुपर्छ है। अलि पुरानै, महिना दुई महिना पुरानै अन्डा खोल लाउनुपर्छ है लाउँदाखेरि जेमा पनि, नभए यसको भित्रको त्यो सेतो सुकेको छैन भने पुरा लाईहरू आउने चान्सेस हुन्छ है। अन्डा चाहिँ पुरानै लाउनुपर्छ है अन्डाको खोल। प्लस यहाँनिर चाहिँ छ यो लिफ, ड्राई लिफ र नरिवलको टुक्रा टुक्रीहरू छ है। अनि यहाँनिर चाहिँ अब थोरै म हड्डीको मल साथै यो भर्मी लगाइदिन्छु। यो यहाँ यति जति झिकेको छु सबै लाउँदिनँ, थोरै लाउँछु। अनि यो मेरो पहिलाको पोटिङ मिक्समै छ क्या, भित्रभित्र त्यो सुकेको काउडङहरू छ, त्यो अर्किडकै पटिङ मिक्स हो क्या। थोरै माटो चाहिँ मिसाएँ भनौँ न, माटो बालुवाहरू। ल मैले चाहिँ उता बाहिर पठाउने चाहिँ यो प्लास्टिकको सानोमा है दुई कलरकै हालिदिन्छु। यो घरको लागि चाहिँ यो ठुलोमा गरिराख्छु। अब यो थोरै मात्रै लगाइदिन्छु, पछि यो यिनीहरू पुरानोहरूमा पनि लाउनु पर्ने छ कि। यहाँ यति लगाइसकेपछि यिनीहरूमा घरिघरि दिइबस्नु पर्दैन। मेरो यहीँनिर पुरानो काउडङ, सुकेको काउडङहरू पनि त्यही मिक्स गरेको छ क्या, त्यो पुरानो अर्किडकै पटिङ मिक्सहरू हो। खासमा अब यिनीहरू सालभरि फुलिबस्छ नि त यिनीहरूलाई चाहिँ हामीले 2-3 महिना 2-3 महिनामा चाहिँ दिइबस्दा नि हुन्छ है। यिनीहरूलाई फर्टिलाइजर चाहिँ 2-3 महिना 2-3 महिनामा लगाइदिइबस्ने, किनकि धेरै फुल फुल्छ नि त, धेरै फुलेपछि धेरै नै चाहिन्छ यिनीहरूलाई। यसरी एकैचोटि पटिङ मिक्समा दिएको छ भने चाहिँ यिनीहरूलाई अब 5-6 महिना पुग्यो। सबै मिक्स गरिदिने। यहाँ ठाउँ सानो छ क्या, तल भुइँमा सधैँ गर्दाखेरि चाहिँ सजिलो हुन्थ्यो। मैले आज यतै गरेँ, अलिकति सानो ठाउँ भएकोले गर्दाखेरि यहाँ कन्जस्टेड चाहिँ छ। बरन्डा त अब सानै छ नि त, यो दक्षिणपट्टिको बरन्डा हो, यति घाम आउँछ हेर्नु न। अहिले मलाई पुसमा पनि पसिना आइरहेछ यहाँ।
मिक्स गरिदिने सबै। यो मेरो पहिलाकै पटिङ मिक्स, अर्किडको पटिङ मिक्सहरू हो क्या। ल यसको अब छान्नुपर्छ नि त। यो राम्रै छ होइन, हेर्नु न सबै पलाएर नयाँमै आएर, ए पुरानोमै आएर यसरी आउँछ अनि फुलिदिन्छ। यसलाई दुईवटा बनाउँदा नि हुने रहेछ।
ल यसरी पुरानोमा हेर्नु न, यो पुरानो फुलिसकेको हो होइन, आइरहेछ यहाँनिर कोपिला। एकदम सजिलो छ यो, एकताल ल्याएपछि पर्मानेन्ट फुल हो, एकदम पर्मानेन्ट फुल हो, मासिँदैन, पैसा उसुल फुल हो यो। फेरि फुलिबस्छ, फुल्यो भने अब सालभरि नै फुल्छ भने चाहिँ सिधै गयो नि, एकताल फुलेपछि लामो टाइमसम्म रहन्छ होइन, एकदम लामो टाइमसम्म रहन्छ। ल जराहरू हेर्नु कति लामो लामो जरा छ। फेरि यो जरा बेगरको हाँगाहरू चाहिँ सर्दैन है, यसको जरा चाहिँ यतिकै बाहिर राखिदिने, हामीले सार्दा पनि बाहिरै राखिदिने हो। यो लामो लामो भएको चाहिँ काटौँ न। ल सबै यसरी छान्ने, अब छानिसक्छु म अनि रोप्छु। एउटा गमलामा धेरै धेरै लगाइदिने क्या, दुई कलरकै मिसाएर। पहिला चाहिँ यो सानोमा मैले चाहिँ यसको चाहिँ सर्ट भिडियो बनाएँ क्या, रिपोर्टिङ गरेँ। दुईवटा रेड लगाएँ होइन, दुईवटा यो ओरेन्ज लगाएँ। यिनीहरू चाहिँ फुलिसकेकैबाट निक्लेर यसरी लागेको हो क्या, यो फुलेको कोपिलाहरू पहिला फुलिसकेकै हो। अनि यसको जराहरू चाहिँ यसरी बाहिरै राख्नुपर्छ है, यसको यो रुटहरू चाहिँ यसरी बाहिर राख्नुपर्छ। अनि आज चाहिँ अब ड्राई लिफहरू एकदम सुक्खा छ नि त, यसको पोटिङ मिक्स मजाले पानी हालिदिने, अब एउटा पनि पानी जम्दैन होइन यसमा त, यो प्लास्टिक त झन् होलै होल भएको छ, यी एउटै पानी जम्दैन। अनि त्यस पछाडि चाहिँ अब अहिले चाहिँ जाडो महिना छ, अनि हामीले चाहिँ यसलाई हप्तामा दुईचोटि मात्रै पानी दिँदा नि हुन्छ। गर्मी महिनामा त अब डेली दिए पनि हुन्छ, त्यही हो, पानी जम्दैन नि त, धेरै पानी पनि चाहिँदैन यसलाई, धेरै मल पनि चाहिँदैन।
ल यो चाहिँ मैले उता तराई पठाइदिने है, यो दुई कलरकै हालिदिएको छ एकै ठाउँ आफन्तलाई। अनि यहाँ चाहिँ घरमा राख्ने चाहिँ यो ठुलो। ल माथिबाट चाहिँ गरिदिने, यसरी मोटो मोटो लगाइदिने। यहाँ सबै छ, पुरानो काउडङहरू पनि छ है, यी पुरानो काउडङहरू त्यो भाँचेर लगाएको क्या मैले, एकैचोटि त्यो बनाएर गुइठा जस्तो बनाएर राख्छु नि त। सो त्यही हो, आज चाहिँ ब्रेक गर्दा गर्दा क्या भिडियो बनाउँदाखेरि मान्छे आज तल मुनि कति आएको, के सोध्नु आएको, फोन आएको, त्यस्तै त्यस्तै हुन्छ हौ। भिडियो बनाउनु कहाँ सजिलो छ त, डिस्टर्ब त्यस्तै, के के भने के के भनेन, उफ कतिचोटि दोहोऱ्याइन्छ होइन। फेरि यसरी डिस्टर्ब भएपछि यो यस्तो जुन फुलिसकेको छ नि हो यस्तैबाट निक्लिने हो क्या। यो त अगाडि फुलिसकेकै हो, यो पुरानो हो है। यहाँ देख्नुभयो पुरानो माथिबाट पनि यो फुलिसकेर नि पुरानो भइसकेको। सो यसलाई चाहिँ यहाँ यति गरेर यो पुरानो हाँगा हो, यसलाई चाहिँ हामीले चाहिँ यसको जराहरू चाहिँ यसो बाहिरै राख्दा पनि केही फरक पर्दैन, बाहिरै राख्ने हो।
बाक्लै लगाइदिन्छु कि एकैचोटि यो त छिट्टो फुलिहाल्छ। मजाले बढाउनु पर्ने छ हौ यिनीहरूलाई।
फुल्दैन त सिमेडियम, के गर्ने त, गर्ने के त, महँगो मात्रै। ए एउटा स्टिक भएको 3000, दुईवटा भएको 4000, 5000, 6000 सिमेडियम त। त्यो के गर्नु, नर्सरीले फुलाएर एक साल ल्यायो, अर्को सालदेखि आफ्नो फुले पो। मेरोमा पोहोर त 4-5वटा फुलेको थियो, यसो परारको साल पनि त्यस्तै भयो है, दुईवटा तिनवटा फुल्यो। त्यो परारभन्दा अगाडि चाहिँ फेरि फुलेको थियो मजाले। के गर्ने, सिमेडियमको त रहरै मात्रै, मलाई वाक्क लाग्यो, म रहर पनि गर्दिनँ त्यो सिमेडियममा, पैसा नि खेर नफाल्ने सिमेडियममा। अब इपिडेन्ड्रम नै अब कहाँ के पाउँछ ल्याउने, बरु 2000 गोटा परे पनि ल्याउने। यो रातो र यो त जति मसँग छँदैछ है। यो रातो र फेरि यो ओरेन्ज कलर चाहिँ यहीँ यो काठमाडौँमै पहिला पनि 500 रुपियाँ मात्रै भन्थ्यो हौ धेरै अगाडि। यो पनि अर्कोमा हालिदिन्छु, धेरै भयो, दुईवटामा गर्नु पर्यो। अहिले यसमा यति नै गरेँ है यसरी। अब यो माथि एउटा स्याप्पै पटिङ मिक्स लगाइदिने। यहाँ मैले खाएको यो बदामको बोक्राहरू पनि छ हालेको है। त्यस पछाडि चाहिँ अनि म सबै इपिडेन्ड्रमहरूमा आज म मल पनि लगाइदिन्छु। धेरै भयो मल नलगाएको, खास त फुलिबस्छ, लगाइबस्नुपर्ने हो कि यिनीहरूलाई 2-3 महिनामा। तर अब यस्तै पटिङ मिक्समा हुन्छ नि त यिनीहरूको मल, यिनीहरू बिस्तारै डिकम्पोज हुँदै गएर सबै फर्टिलाइजर नै हुने हो।
त्यो कोइलाहरू पनि एकदम राम्रो हुन्छ, एन्टी फङ्गलको काम गर्छ, फर्टिलाइजरको काम गर्छ है। यो सबै यो के अरे कोको चिप्सहरू पनि सबै बिस्तारै डिकम्पोज हुँदै गएर मल हुन्छ। यो के अरे ड्राई लिफहरू सबै मैले पहिल्यैदेखि अर्किडहरूमा हाल्दै पछि भनिरहेको छु। ल मलाई फेरि ग्लोभ्स हातै सजिलो आफूलाई त। ल यही हो।
ल मैले चाहिँ रिपोर्टिङ गरिसकेँ। यहाँ भिडियो हेर्नु न, यो फुलहरूको क्या पत्ताहरूको घाम छाया परेर घाम आउँछ नि त यतिखेर। यहाँ 2-3 बजी टन्नै यसरी पानी लगाइदिने। आज मजाले पोटिङ मिक्सहरू एकदम सुक्खा छ क्या यसको, सबै यहाँ अडिँदैन, गइहाल्छ। एउटा चाहिँ यहाँ माथि राखिदियो, यो चाहिँ उता झापा आफन्तलाई पठाइदिने क्या पछि। अझै लगाइदिउँ पानी मजाले। ल आज चाहिँ एकदम सुक्खा छ नि त यिनीहरूको पटिङ मिक्स। पुरानोहरूको पनि त्यस्तै भइरहेछ। अब यो पुरानोहरू सबैमा म आज मल जल गर्ने होइन, मल लगाउने, जल पनि लाउने। हजुरहरूलाई पनि यसरी नै सालभरि फुलिबस्ने यो अर्किड्स चाहिन्छ भने चाहिँ इपिडेन्ड्रम अर्किड्स रोप्नु होला। यिनीहरू अरू अर्किड्सभन्दा सस्तो पनि पर्छ, साथै राम्रो सालभरि फुली पनि बस्छ क्या। यही हो मेरो भिडियो। यसको चाहिँ प्रोपगेसन गरेको हजुरहरूलाई के कस्तो लाग्यो है कमेन्टमा लेखिदिनुहोस्, लाइक पनि गरिदिनुहोस्, मन परेमा सेयर पनि गरिदिनुहोस्, कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्। अनि यतिन्जेलसम्म मेरो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई thank you, thank you so much. Bye bye, tata.